आयु अनलाइन युट्युब च्यानल हेरिरहनुभएका यहाँहरू सम्पूर्णमा म सुभाष साङपाङ रहेको नमस्कार। दर्शकवृन्द, आज चाहिँ म पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित दुधे बजारदेखि 10 किलोमिटर दक्षिणमा रहेको यो शिबगन्ज बजारको चाहिँ यो मुख्य चोकमा आएको छु। र दर्शकवृन्द, यो चोकदेखि पूर्वदेखिको बाटोपट्टि चाहिँ 1 किलोमिटर पश्चिममा यो हलदार चोक पर्छ भने यहाँ म अहिले यो पूर्वपट्टिको बाटोबाट चाहिँ म आएँ दुधेबाट आउँदाखेरि, र यहाँबाट दक्षिणतर्फ चाहिँ यो बजार क्षेत्र रहेको छ र यो बजार क्षेत्रको दृश्यहरू पनि म अहिले तपाईँहरूलाई देखाउँदै लानेछु भने दर्शकवृन्द, यो शिबगन्ज चोकमा चाहिँ यो काठमाडौँमा केही वर्ष अगाडि भत्किएको धरहराको प्रतिमा स्वरूप यहाँनिर यस शिबगन्ज चोकमा चाहिँ धरहराको सानो धरहरा बनाइएको छ, जसको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँदैछु भने दर्शकवृन्द, हवस् त अब यहाँदेखि उँधो हामी अब बजारतिर जानेछौँ र बजारको यस शिबगन्ज बजारको बारेमा तपाईँहरूलाई जानकारी गराउँदै गराउँदै यहाँको दृश्यहरू, यस बजारको दृश्यहरू के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदै लानेछु। हवस् त दर्शकवृन्द, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी यो अब दुधे शिबगन्ज बजारको मुख्य चोकदेखि दक्षिणतर्फ हामी बजारतर्फ लाग्दैछौँ। र दर्शकवृन्द, बजारको दृश्यहरू, यहाँ के कस्तो बजारहरू छन् र कत्रो बजार छन् भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँदै देखाउँदै लाने। हेलो साथी, तपाईँको घर यतै नै हो?
हजुर,
भनेपछि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। कहाँनिर ठ्याक्कै चाहिँ तपाईँको कहाँनिर यहाँ अलिक के ठाउँ के भन्छ?
हाम्रो त उता दक्षिण आमबारी, आमबारी।
आमबाडी। हजुर हजुर, तपाईँको शुभ नाम? हजुर, कर्ण ताजपुरिया।
कर्ण ताजपुरिया।
हवस् त, हाम्रो गौरदको बजारैमा भन्ने गायक सीताराम ताजपुरियाको खानदान हुनुहुँदो रहेछ।
म
तपाईँको चिनजान छ?
छ नि, जेठान पर्छ सीताराम।
ए हो। ए हेलो भाइ, कहाँबाट हो?
म दुधेबाट हो।
दुधे हो खास घर चाहिँ। अनि व्यापारको लागि चाहिँ यसरी यो कता कता जानुहुन्छ यसरी?
म दुधे सुदुङ्गा, ए सुदुङ्गा अरे यता।
झापाको यो जस भित्री भित्री बजारहरू यस्तै शिबगन्ज के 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 हिँड्नुहुन्छ होला होइन?
हजुर हजुर, बोलु चोकहरू।
ए तपाईँको शुभ नाम?
मेरो गणेश शिव।
गणेश शिवाकोटी। हवस् त, पनि पो देखाउने हो त। शिबगन्ज बजार यस्तो भिडम भिड छ होइन, तपाईँहरूले देखिहाल्नुभयो। बजार लाग्ने ठाउँ नभएर होला यो पुरा बाटोमा नै यो बजारहरू लागिरहेको छ। यो यसरी व्यापारहरू होइन तम्बु टाँगेर राखिरहेको छ। यो किन यस्तो हो होइन? यो बजारको क्षेत्र बजार लाग्ने ठाउँ नभएर यस्तो हो कि होइन? यसको बारेमा पनि अब यहाँका वाणिज्य सङ्घ अथवा सम्बन्धित निकायहरूले यसको बारेमा पनि विचार गरियोस् भन्ने मेरो आफ्नो भावनाका साथ म फेरि तपाईँलाई अगाडि लगेर जाँदैछु। हस् त दर्शकहरू, तपाईँको शुभ नाम चाहिँ?
शुभ नाम सुभाष राजवंशी।
सुभाष राजवंशी।
हजुर
ओहो, म पनि सुभाष, फेरि उस्तै परिएछ फेरि।
हजुर, मित्र मित्र।
भनेपछि अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, के व्यापार छ तपाईँको पनि?
म व्यापार छैन, म पेन्टिङ काम गर्छु, बिल्डिङहरू पेन्टिङ गर्छु।
ए हजुर, अहिले चाहिँ के आज चाहिँ यहाँ बजारको लागि हो?
बजार आएँ घुम्न यसरी।
ए यो बजार के आज आइतबार लाग्दो रहेछ, आज अरू दिन पनि लाग्छ कि आज?
आइतबार लाग्छ हजुर, आइतबार। अरू होइन, अरू दिन लाग्दैन आइतबार। यो अब बुधबार अलिकति गुजुरी हाट लाग्छ बेलुकासम्म, अनि त परवर्ती यो आइतबार मात्रै रेगुलर बजार हो।
हजुर, ए बुधबार पनि सानो के?
सानो बजार लाग्छ।
ए हवस् हवस्। दर्शक, अहिले चाहिँ हामी यो बजारको दक्षिणपट्टिबाट चाहिँ अझ उता मुख्य बजारपट्टि चाहिँ लागिरहेको छु। यस यस यस। ए चटपटे कति पैसाको चाहिँ पाउँछ कम्तीमा?
350को।
350को?
यहाँ कम्तीमा आउँदैन फेरि, 350 नि।
त्योभन्दा मुनि अब 255, त्योभन्दा सस्तो चाहिँ पाइँदैन होइन?
पाइँदैन है।
ल अच्छा, हाम्रो दिदी बडो गजबको हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम सुन्नु त दिदी, तपाईँको नाम के हो?
मेरो नाम लीला पण्डित।
लीला पण्डित।
पण्डित त त्यो छेत्री बाहुनहरूको त्यो पुजारी भन्ने सुनेको थिएँ।
त्यो पुजारी होइन नि त।
ए तपाईँहरूको चाहिँ त्यो थर चाहिँ पण्डित, थर चाहिँ पण्डित। अच्छा, हवस् त, धन्यवाद दिदी। दर्शकवृन्द, हामीले यहाँनिर यहाँ चटपटे पसलमा पनि एकजना दिदीलाई भेट्यौँ र त्यहाँ पनि रमाइलो हुनुहुँदो रहेछ है। थोरै गफ तपाईँहरूलाई पनि सुनाएको छौँ। र दर्शकवृन्द, अझ पनि म यता बजारको तर्फ जाँदैछु। अहिले चाहिँ कपडा पसल यस्तै यस्तै छ र अब उता सब्जी पसल छ, सब्जी बजार छ। सब्जी बजारतिर पनि म तपाईँहरूलाई लिएर गइरहेको छु। आज बजार, हप्ताको बजार एकदम भिडभाड छ, जो कि तपाईँहरूलाई देखिरहनु भएको छ। हेलो साथी, के छ हाम्रो खबर?
एकदम राम्रो छ, धुलो खुवाइछ होइन बजार हो।
धुलो खाइँदैछ। तपाईँको शुभ नाम?
उमेश शाह हो।
घर चाहिँ तपाईँको दुधे?
दुधे। हजुर
यसरी यो बजार लिएर चाहिँ तपाईँहरू भित्री बजार बजार हिँड्नुहुन्छ होइन, पसल लिएर?
हजुर हजुर।
यो कहाँ कहाँसम्म चाहिँ जानुहुन्छ तपाईँहरू त्यसरी?
हामी एसियो सता चाहिँ एउटा केर्खासम्म जान्छौँ।
केर्खा?
हजुर,
ए, केर्खा चाहिँ के बार लाग्छ बजार?
शनिबार।
शनिबार हो। हस् त, धन्यवाद भाइ। के चाहिँ होलसेल बेच्न लागेको भाइ?
हजुर, ड्रागन फ्रुट हो, स्ट्रबेरी छ।
स्ट्रबेरी, ड्रागन फ्रुट चाहिँ यो कसरी केजी कि के को हिसाबले?
400 रुपियाँ केजी, 200 रुपियाँ।
अच्छा
200।
अच्छा, यो कहाँ फलेको त? यो
हजुर,
कहाँ फलेको? यो तपाईँहरूले पनि टाढोबाट ल्याउनु भयो कि यतै?
यो यतै होइन, यो इन्डियन हो, इन्डियन।
ए इन्डियाबाट आएको चाहिँ हो।
10 रुपियाँ दिनु।
आमामा, बजार त पुरा खतरा भिड छ त हौ। दर्शकवृन्द, अहिले चाहिँ म यो शिबगन्ज बजारको चाहिँ मुख्य सब्जी बजारमा आइपुगेको छु र सब्जी बजारको दृश्य पनि म तपाईँहरूलाई अलिकति भिडभाड चाहिँ खुल्ला छ अहिले, जे होस् यो सब्जी बजारमा चाहिँ। सब्जी बजारको पनि पल्लो छेउसम्म चाहिँ पुग्नेछु म र दर्शकवृन्द त्यहाँको यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउँदै र यहाँको बारेमा जानकारी गराउँदै जानेछु।
आयो 20 रुपियाँ गोटा फर्सी, आयो 20 रुपियाँ गोटा, 20 रुपियाँ गोटा आयो रामकृष्ण बालदेव की।
20 रुपियाँ गोटा, यो सस्तो 20 रुपियाँ गोटा भनेपछि यो सस्तो कि महँगो हो?
राधे राधे। ए सस्तै हो,
20 रुपियाँ गोटाको सब्जी। ए के यसलाई के पो भन्छ? फर्सी होइन?
फर्सी फर्सी।
अच्छा, 20 रुपियाँ गोटाको फर्सी अरे दर्शकवृन्द। हस्, राधे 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 राधे।
राधे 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 राधे।
दर्शकवृन्द, म अहिले तपाईँहरूलाई यो शिबगन्ज बजारको चाहिँ सब्जी बजारको दृश्यहरू देखाइरहेको छु। दिदी, यो बेसार कति पैसाको बेसार यो? पोका छ नि, पोका 60 रुपियाँ, 30 रुपियाँ। यो चाहिँ के तपाईँहरूले आफै बनाउनु भएको कि किनेर ल्याउनु भएको हो? किनेर ल्याउनु भएको। हेलो दाजु, यता बजार अझै परैसम्म छ?
छ।
निकै टाढै कि अलिकति मात्रै छ अब?
अलिकति त्यहाँ गाडीसम्म।
ए त्यहाँसम्म चाहिँ हो। अच्छा अच्छा अच्छा, एकदम हजुर।
के छ हजुर?
तपाईँको चाहिँ घर कहाँ भन्नुहोस् त?
मेरो घर हजुर यहीँ सालमारा हो, शिव शताक्षी 5,
सालमारा। ए यो हल्दार चोकभन्दा पनि पूर्व पर होइन सालमारा भनेको?
जनतादेखि पश्चिम।
ए अनि तपाईँको यो बजार त एकदम भिडभाड रहेछ, सधैँ यस्तै हो कि आज मात्रै यो भिडभाड हो?
सधैँ यस्तै हुन्छ शिवगञ्ज बजार हाम्रो।
आइतबार लाग्छ, सधैँ यस्तै नै। अनि यहाँ पर देखेँ पुरा बाटोमा नै बजार लाग्दो रहेछ पसलहरू होइन?
बाटोमै हो, मार्केट बन्दैछ उता।
ए त्यो मार्केट यो बजारको अभावले नै त्यो बजार के अरे बिचमै रोडमै बजार लागेको हो। ए हवस् त, धन्यवाद।
बजार व्यवस्थापन हाम्रो यो सागसब्जीको लागि केही मिडियामा के छ हजुर?
त्यस्तो
बाहिरबाट लाने के हो? किसानलाई यहाँ मर्का परिरहेको छ, के छ?
ए तपाईँको होइन, त्यस्तो किसानलाई मर्का भन्नाले कस्तो खालको मर्का चाहिँ?
अब सागसब्जी हाम्रो सेल हुँदैन, अब फलाउँछ किसानले, उपलब्ध भाउ बजार भेट्दैन।
ए तपाईँको गुनासो भनेको यहाँनिर किसानहरूले चाहिँ सब्जी उत्पादन गर्छ तर बजार छैन भन्ने चाहिँ तपाईँको गुनासो।
तपाईँहरू मिडियामा पुर्याउनु पऱ्यो नि त। बजार छैन, उब्जाएको सागसब्जी अब राम्रो भाउ भेटेको छैन,
यहाँनिर चाहिँ तपाईँको के अलिकति सस्तो दिनु परिरहेको छ होइन?
अब नबिकेपछि सस्तो दिनु पऱ्यो नि, जति भन्यो त्यतिमा बेच्नु पऱ्यो।
हजुर हजुर,
के गर्नु, लगेर नभए बस्तीलाई खोली खुवाउनु पऱ्यो,
नत्र अरू उपाय छैन होइन?
अरू त उपाय छैन।
हजुर
त्यो व्यवस्थापन अब अलिक सरकारले बुझिदिनु पऱ्यो। के छ यसको मिडियामा अब के छ, कहाँ पुर्याउनु पर्ने खबर तपाईँले?
हजुर। त्यो तपाईँहरूको यो तपाईँहरूको यो आवाजलाई चाहिँ हामीले बाहिर निकाल्ने मात्रै हो। अब राज्यले देख्छन्, सरकारले देख्छन्, पहल गर्लान्।
पहल गर्नुपर्छ। यो त पोहोर परार पनि आएको थियो, तर के सुनवाई हुँदैन केही पनि, खै के हो।
हजुर, तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ त यो राज्यलाई चाहिँ यो बजारको व्यवस्थापन गरिदिनु भन्ने
किसानको अलिकति अब मार्केट सागसब्जी किसानले उब्जाएको उनीहरूलाई चाहिँ सप्लाई हुनु पर्यो क्या।
हजुर, बजारको सप्लाई गरिदिनु पर्यो, यहाँ पनि बजार व्यवस्थापन गर्नु पर्यो।
सरकारले बुझिदिनु पर्यो किसानको मार्का।
हजुर, हवस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो हंसप्रसाद ताजपुर, शिवेश्वर ताक्सी 5।
हवस्, धन्यवाद। हजुर, पक्कै तपाईँहरूको यो भिडियो देखेर चाहिँ
यही गुनासो छ हाम्रो सरकारमा, अरू केही छैन।
हजुर, हवस् हवस् हवस्। दर्शकवृन्द, यहाँका स्थानीय व्यापारी, स्थानीय किसानहरूको पनि यो गुनासो रहेको छ कि यहाँ उत्पादन भएको सब्जीहरू, यहाँको उत्पादित वस्तुहरूले चाहिँ बजार पाएको छैनन् र हामीले चाहिँ आफ्नो उत्पादन गरेको वस्तुहरूलाई चाहिँ सस्तो मूल्यमा चाहिँ बिक्री गरिरहनु परेको छ भन्ने यहाँको आफ्नो गुनासो रहेको छ र यसप्रति पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्दै हवस् दर्शक, यहाँनिर चाहिँ अगाडि अब बजार सिद्धिएको जस्तो छ। म यहाँबाट फेरि पुनः फर्किनेछु। के चिज हो यो? झाडु? यो त के नरिवल के यो काँसको? कति पैसा पर्छ यो? 50 रुपियाँ। जान्नु हुँदैछ, बाटै हुनुहुँदो रहेछ दिदी है। ए कहाँ तपाईँको हेर्नुहोस् कतिको बिक्छन् त यो? दिदी के के छ त लाहातुम्बी? बिकुपमा पनि पाउँछ। यो चाहिँ के जति हो? यसको भित्र चाहिँ के हुन्छ यस्तो धुपी? अच्छा, कहाँबाट आउनुभयो दिदी तपाईँ? ए कहिले आउनुभएको चाहिँ? ए बसाइ यतै तपाईँको एकैचोटि आउनुहुन्छ सामान लिएर अनि जानुहुन्छ भोलि पर्सि। यो चाहिँ के? ए बिकुमा भनेको यो हो। अच्छा, सानो टुक्रा दिनु त चाखौँ कस्तो हुँदो रहेछ। ए तितो किचक्क सानो टुक्रा मात्रै, तितो त झन् म त खानै सक्दिनँ। यसको दबाई, यसले चाहिँ दबाई चाहिँ के दबाई हुन्छ अरे? ए ए ए अनि भाइको व्यापारी हो? अच्छा, कहाँबाट आइयो? हजुर, कहाँबाट आइयो यहाँ व्यापार गर्न चाहिँ?
यो इन्डियाबाट
इन्डिया से? अच्छा,
यता बसेको छ, यताबाट व्यापारी करो।
ए यो सामान चाहिँ उताबाट आएको। अच्छा, यो के शङ्खाहरू होइन? यो चाहिँ के चुरा? अच्छा, यो शङ्खाहरू चाहिँ कति पैसा?
धेरै हेरेको छ।
ल भन्नु त, यो ठुलोको कति पैसा यसको?
ठुलोले 2000,
2000 पर्छ। यो सानो चाहिँ?
त्यसले 1000,
अच्छा, यो चुराहरू चाहिँ कति?
500, 400, 300 हेरी हेरी छ।
चुरा यो बनेको चाहिँ केबाट हो?
सङ्घको सङ्घ काटेको बनाएको।
शङ्ख? ए त्यस्तैको?
यसको कुरा
अच्छा, 500 रुपियाँ है यसको।
यो 300, ये 500।
फ्रीमा चाहिँ पाइँदैन?
फ्री काम है, म त फ्री गरेर आने
फ्रीमा चाहिँ पाइँदैन हो नि?
भाइ, फ्री काम है, फ्री त म फ्री गरेर आने छ ना, म व्यापारी मान्नु
ल ठिक छ, मजाक गरेको एकछिन है भाइजी। दर्शक, मैले यहाँ एकजना भाइको व्यापार, शङ्खा व्यापार, शङ्खाबाट बनेको चुराहरू पनि आदि इत्यादि रहेछ, त्यसको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ भने म अहिले फेरि पुनः यस बजारको चाहिँ मुख्य चोकमा आइपुगेको छु र यहाँबाट म उत्तरतर्फ लानेछु। दर्शकवृन्द, अब साँझ पनि पर्दै गयो, बजार उठ्दै गएकोले गर्दाखेरि अहिले बजारहरू निकै खुल्ला भएको छ। अघि म आउँदाखेरि निकै भिडभाड थियो यहाँनिर। भाइ, हेलो भाइ, कहाँबाट हो?
हो।
हो जङ्गलबाट? जङ्गल? हट, वन मान्छे हो क्या भाइ त अनि जङ्गलबाट। ल
के गरेको यो? यो के?
हजुर, भिडियो गरेको। हस्। दर्शकवृन्द, अब यहाँबाट चाहिँ हामी उत्तरतर्फ जाँदैछौँ। यहाँको बाटो दृश्यहरू, यहाँको बजारहरू पनि म तपाईँहरूलाई देखाइहाल्छु। आउनुपर्छ, आउनुपर्छ भाइ, भाइहरू आएन भने त फेरि अन्तखेरि बजारै लाग्दैन नि त फेरि भाइहरू भएन भने त होइन। त्यही त अनि यो पनि साथी अब जानु लाग्ने? बिहान चाहिँ कति बजी आउनुहुन्छ नि यस्तो बजारमा? कहाँबाट आउनु? अरू बजार पनि त जानुहुन्छ होला नि?
हाम्रो 7वटा बजार छ दाजु।
व्यापार कस्तो छ अनि अहिले यो घाटा कस्तो छ?
ठिकै छ, त्यस्तो थाहा छैन।
तपाईँको यो सिल्भरको पत्रु हुन्छ नि, पत्रु कसरी केजी?
250 किलोको।
250। अर्को त्यो यस्तो पित्तल
पित्तल दाइ 550।
केजीको हो। हवस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम विनोद कुमार चौधरी।
विनोद कुमार चौधरी। हवस् त, धन्यवाद है। दर्शकवृन्द, अहिले चाहिँ म यो बजारको मुख्य चोकदेखि चाहिँ उत्तरपट्टिको बाटो निस्किरहेको छु। अब यहाँबाट यहाँ माथि हामी फेरि दुधेबाट आउने तेर्सो बाटो भेट्नेछौँ, त्यहाँबाट हामी चोकतिर जाने। हुन त आज दर्शकवृन्द अलिकति साँझ पऱ्यो, बेलुका भयो। अब यहाँनिर म सिङ्गडा पसल, यहाँनिर सिङ्गडा पसलमा जानेछु। यो होटलमा चाहिँ म धेरै अगाडिबाट आउने गरेको थिएँ, आज पनि म आएको छु र यहाँनिर हाम्रो दाजुहरू दिदीहरू के छ दिदी खाजामा अहिले? सिङ्गडा। यहाँ हजुर नमस्कार, तपाईँको यहाँ स्थानीय बासिन्दा नै हुनुहुन्छ? यहीँ बजारभित्रै कि तपाईँको?
बजारभित्र चाहिँ होइन, यो यसो यस साइड माथि
अलिकति यहाँको शुभ नाम?
खगेन्द्र सिटौला।
खगेन्द्र सिटौला। तपाईँको यो शिव सतासी नगरपालिका पऱ्यो होइन हजुर?
हजुर, 6 नम्बर।
कति नम्बर पर्छ यहाँनिर? 6 नम्बर। यो बजारमा आए, यहाँको हेऱ्यो होइन, यो बजार रोडमै व्यापारहरू गरिरहेको देखियो, यो किन यस्तो होला हजुर?
यो वास्तवमा त्यो बजार क्षेत्र प्रवेशद्वार चाहिँ यो पऱ्यो कि अरू बेलाको।
हजुर
अनि यो बजार क्षेत्रमा त्यहाँ बाटो क्रसिङ गर्न समस्या भएर यो उत्तरपट्टिबाट रिङ रोड उता बाइपास रोड बनिँदैछ, अब अन्तिम चरणमा छ, बन्दैछ।
हजुर। ए अहिले बन्दैछ। हजुर
अनि बजार क्षेत्रभित्र बाटो त अरू बेला त चाहियो नि, बजारको दिन चाहिँ यहाँ ब्लक हुन्छ, बजारै लाग्छ, अरू दिन चाहिँ यो क्लियर हुन्छ, बाटो वारपार हुन्छ।
हजुर हजुर। तपाईँलाई यस्तो पनि लाग्छ नि, यो बजारमा चाहिँ बजार लाग्ने मुख्य ठाउँ नभएर पनि यो रोडमा बजारहरू राखिएको, यो बजार त्यसरी व्यवस्थापनको लागि यहाँ अब बाढीसँग यहाँ त नगरपालिकाले पनि केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको के राय छ?
त्यो हो, त्यो एकदम ठिक छ, त्यो गर्नुपर्छ र यहाँ हुँदै पनि छ। यो शिवालयको जग्गामा बजार व्यवस्थापन यो सरकारले पनि अहिले लगानी गरेर एउटा कृषि थोक भनेर त्यहाँ बनिँदैछ र त्यो डिपिआर पनि भइरहेछ त्यो त्यसको जग्गामा नि, त्यो भाडे लिजमा
हजुर। ए त्यो बजारको लागि चाहिँ मुख्य।
बजारको लागि त्यहाँ व्यवस्थापन चाहिँ हुँदैछ।
हजुर
यो समस्या त अब हल हुँदैन भनेर त्यहाँ समस्याको हल हुन चाहिँ खोज्दैछ।
हजुर। तपाईँ यहाँको स्थानीय बासिन्दाको हैसियतले यो शिवगञ्ज बजारमा चाहिँ अरू यस्तो समस्याहरू अरू के छ जस्तो लाग्छ हजुर?
हजुर,
खानेपानी, अन्य अन्य बिजुली, वाइफाई समस्या भनेको खानेपानी अनि ढल।
खानेपानी र ढल निकासको समस्या छ। ढल निकास, ढल
हजुर, अरू अन्य त छँदैछ।
अन्य छँदैछ, बिजुली सिजुली यता टेलिफोन यो ठिकै छ कि। पूर्वाधारमा हेल्पस हस्पिटल हो त्यो शिवगञ्ज के अरे त्यो के भन्छ इलाका अस्पताल, ए यो यसलाई चाहिँ स्तर उन्नति भएर 1500 को चाहिँ भइरहेको छ।
हजुर। ए यहाँ माथि हजुर। हजुर
स्वास्थ्य, सञ्चार, विद्युत ठिक छ।
हजुर
ढलको चाहिँ नि ढल निकासको निकै अभाव छ, कम्प्लिट भइसकेको छैन।
हजुर।
सामान्य रूपमा पूर्वाधार अलिअलि अलिअलि मात्रै हुँदैछ, पुरा निकासीहरू छैन केही पनि।
अनि यो यस शिबगन्ज बजारको व्यवस्थापन र विकास आदि इत्यादि बारेमा चाहिँ यहाँको वाणिज्य सङ्घ नगरपालिका र यहाँ स्थानीय बासिन्दाहरूलाई चाहिँ तपाईँको आफ्नो तर्फबाट चाहिँ केही भन्नु छ भने भनिदिनुहोस् हजुर।
अब यस्तो सर्वप्रथम चाहिँ अलिकति नेतृत्वको पनि कमजोरी हो। नेतृत्व अलिकति यहाँबाट ठुलो सांसदहरू कोही भइदिएनन् होइन, अलिकति पछाडि नै मात्रै।
हजुर
अब नेतृत्व वर्गले हामी नै हौँ गर्ने भनेर अब सांसद अरू बेला पनि सानो नसम्झिकन विकास चाहिँ अलिकति अब अगाडि बढ्नुपर्ने।
हजुर
तर केही भर्खर यो माओवादीको द्वन्द्वले ब्याक एरिया पऱ्यो, थाना उठिदियो, 10-15 वर्ष यसलाई पिछाडाइदियो कि त्यो कारणले भर्खर रफ्तार लिएको चाहिँ 70 पछाडि मात्रै हो, केही प्रगति नै भएको छ।
हजुर हजुर हजुर। यो त लगभग देशभरि नै यस्तै समस्या हो।
70 पछि नै हो।
हजुर
ठिकै छ, अब राम्रै छ। जनप्रतिनिधिहरूको चाहिँ केही कमी कमजोरी छ, केही कमी।
हजुर। हवस्, धन्यवाद यति जानकारी गराइदिनु भयो।
हस्, कुन खगेन्द्र सिटौला।
यहाँको शुभ नाम हजुर? हजुर, यो आयु अनलाइन युट्युब च्यानल। हजुर, हवस् त हजुर, हवस् हजुर
ए हस्, धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद। यति दुःख गरेर यहाँको हाम्रो दुःख सुख चाहिँ तपाईँहरूले अब सञ्चार माध्यममा चाहिँ पुर्याइदिनु भएकोमा धन्यवाद छ यहाँहरूलाई पनि।
हजुर। त्यो हजुर तपाईँले पनि हेर्ने गर्नुहोस् न यहाँनिर आयु अनलाइन।
हस् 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 हस्।
हजुर, यो कहाँबाट ल्याउनु भएको? तपाईँको के आफ्नै नर्सरी छ?
हजुर, यो नर्सरी आफ्नै छ सर मेरो।
कहाँनिर हजुर? यो लक्ष्मीपुर भनेको ए पर
मेरो लक्ष्मीपुर भन्ने ठाउँमा। पर तपाईँको सुरुङ्गादेखि अगाडि
त्यहाँनिर त्यो बाटो दक्षिणपट्टि भएको तपाईँको होला।
बाटो दक्षिण हाइवेको चाहिँ होइन, अलिक भित्र छ सर मेरो।
ए त्यहाँ चाहिँ यस्तो के फुलहरू मात्रै राख्नुहुन्छ कि के कस्तो?
फुलहरू अरू बोट बिरुवाहरू सिजनल हुन्छ, आँप लिचीहरू होइन, अब सिनको आइटमहरू।
हजुर। कति वर्षदेखि तपाईँले यो व्यवसाय गर्दै आउनुभयो हजुर?
मैले गरेको त 9 वर्ष भयो सर।
9 वर्ष भयो।
हजुर, पहिला मैले बेलबारीमा गरेँ 4 वर्ष होइन, यहाँ चाहिँ 5 वर्ष भयो।
हजुर। अनि कस्तो छ त यस्तो फुलबारी फुलहरूको व्यापार चाहिँ?
ठिकै छ, अब यसो घर परिवार चलिरहेछ होइन, त्यस्तै त हो नि अरू भन्दा नि।
हजुर। ए हजुर, धन्यवाद। तपाईँको शुभ नाम हजुर?
मेरो ऋषि प्रसाद चापागाईं।
ऋषि प्रसाद चापागाई।
हजुर,
हजुर, हवस्, धन्यवाद जानकारी गराइदिनु भयो।
धन्यवाद सर।
हजुर दर्शकवृन्द, आज हामीले यो पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि 10 किलोमिटर दक्षिणमा रहेको यो शिव सतासी नगरपालिका स्थित शिबगन्ज बजारको सम्पूर्ण दृश्यहरू देखाइसकेका छौँ र यहाँको यस बजारको समस्याहरू र यहाँ के कस्ता जाति जनजातिका समुदायहरू बसोबास गर्छन् भन्ने विस्तृत विषयमा हामीले जानकारी गराइसकेका छौँ भने दर्शकवृन्द, आजको भिडियोबाट क्यामेरामा किशोर राईको साथमा म सुभाष चाम्पाङ राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।